अब तपाईँ प्रधानमन्त्रीको एउटा प्रत्यक्ष दाबी गरेर यो झापाको क्षेत्र नम्बर 5 मा आइराख्नु भएको छ, तर अब तपाईँ कुनै क्षेत्रभन्दा पनि यो सिङ्गो देश परिवर्तन हो। अहिले युवाहरू वैदेशिक रोजगारमा युवाहरू ड्रेन भइरहेको अवस्था छ। को एउटा दिगो विकासको लागि जनजीविकाको लागि उहाँको एजेन्डा के हो र वैचारिक र सिद्धान्तको आधारमा उहाँको नीति के हो, यो अलिकति स्पष्ट पारिदिनु पर्यो।
यसो हाम्रो आधिकारिक रूपमा चाहिँ अहिले फागुन 4 गतेभन्दा अगाडि मेनिफेस्टो, चुनाव प्रचार, भोट हाल्ने त्यस्तो भनेर हिँड्न मिल्दैन। अहिले चाहिँ सामान्य भेटघाट गर्दै हो हामीले। अब त्यही भएर देशकै लागि भएर यो झापा पार्सा मात्रै बसिरहेको छैन नि त। माथि पूर्वको पहाडदेखि लिएर पश्चिमको पहाडदेखि लिएर सबै ठाउँको बुझ्दाखेरि सबै ठाउँको समस्या फरक फरक छ नि, एकै खालको त छैन नि त।
हजुर।
जुम्लाको समस्या फरक खालको छ, ताप्लेजुङको फरक खालको छ, झापाको फरक खालको छ, काठमाडौँको फरक खालको छ।
विशिष्टताको आधारमा भन्नुभयो।
जस्तै साधारण कुरामा पैसै नहुनेले पनि शिक्षा र स्वास्थ्य पाउनु पर्यो, पैसा हुनेले आफ्नो व्यापार व्यवसाय रोजगारी गरेर बस्न पाउनु पर्यो। बेसिक नीति चाहिँ त्यही नै हो।
बोलेर करिदिलको न गाडी चोरी हुनके डाइरेक्ट 50 टका लिए उनके जाछन् हामा विराटनगर। हामाका 50 टका नभए हामी यहाँदेखि जाँदै थिए 500 रुपियाँ खर्च लागेको थियो। अब हामी यहाँ 50 रुपियाँमा सिधै विराटनगर गइपुग्छु। खोइ खोइ हमार केपी ओलीर बनाइदिছে, अर्को चाहिँ दोस्रालाई पार्टी बनाइदिले, दोस्रा पार्टी हमार निकोइ ठगत कोही नपरो घन्टी सन्टी हामा घन्टी कोही नि, हामा घन्टी लोग नि चिनेछि भाइ, हामा घन्टी नि चिने। हमार केपी ओली हमार सूर्य र देख आमा बहिनीला सूर्य र अगर जो झके जातो बडा मुस्किल छियार है तो अगर सूर्य हमार झके जाले बडा मुस्किल, हमार सूर्य र हर घन्टा चालु रहबा लागे। हे देख दिदी बहिनी दाजु बहिनी आएर तुमी नमस्कार करो सुन सभाको क्या कि त हमार केपी ओली र जितिया प्रधानमन्त्री फेर हमार हवा लागे। हमार फेर जे मिलबे एकता करमु, हमार हर चीज यार से बढ़िया हमार फेर एकता हमु, हमार जितामु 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 जितामु। हमार क्या कि त सब कुछ हमार कायम हवा लागे, हमार झापा अनार चमत्कार हवा लागे, हमार जतान चमत्कार करी दिले अतान आर से बेसी हवा लागे। कोई हमार घन्टी र दुबो त अलमलाई जाबो दाजु बहिनी दिदी बहिनीला हमार घन्टी रत्न आलमै कभी भी ना अलमलाई जाले कानी बेरवा पर्थो हमार बाप त छुटले कानी बेरवा लाग्थ्यो न। इसलिए कछु दिदी बहिनी दाजुभाइ सप्पाको कोही छोरन घन्टी र त बजाबन जो घन्टी बज्ता थियो ऊपर चली आवेन तानिहाल्छ क्या जीवलाई। तर हामी सूर्यमा बस्नु पर्यो, सूर्यमै भोट दिएर फेरि एकता हुनु पर्यो। त्यही भएर म आएको छु। त्यो यति प्रवचन गर्नु, हाम्रो बाउलाई नचर्नु पर्ने। हाम्रो केपी ओली जिन्दाबाद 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 जिन्दाबाद। घन्टी मर्दाबाद, घन्टीलाई पर्दैन है, घन्टीलाई पर्दैन, नभुलिनु नभुलिनु। होस् त दाजुबहिनी दिदीबहिनी नमस्ते। मेरो यति।
एमाले मै पनि एमाले भन्दै नाच्थेँ, यहाँ पैसा खाएर खसी कटाएर अनि तेल फ्रीमा हालिदिन्थ्यो केटाहरूलाई गाडीमा। फ्रीमा किन हाल्नु पर्यो? किन हामी मासु भात खानाले मरेका छौँ नै। अनि एमाले नभए भत्ता पाइँदैन, भत्ता नदियोस् न, गरेरै खाएका छौँ हामी, भत्ता चाहिएको पनि थिएन होइन। तर देश चाहिँ बचोस्, राम्रो देश चाहिँ नेपाली भएर चाहिँ बाँच्न पाइयोस्, त्यो चाहिँ राम्रोसँगले बुझ्नु होइन। अब तपाईँहरू हाम्रो त अब दिन पनि बित्यो, तर अघिको नेपाल अहिले छैन। नेपालमा चोरै चोर, फटै फटा, को कस्तो हो त्यो बाहिरको कुरा सबै देखिन्छ, भित्री कुरा के छ देखिँदैन। अब पहिले एमाले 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 भनेर तपाईँको त्यो एमालेको मान्छे विराटनगर माधव नेपाल आउँदा यहाँ सबै मान्छे गए घर छोडेर, भरे त उसको अहिले मात्रै अनुहार देखिँदैछ। अब तपाईँको अहिले भित्री कस्तो छ बाहिरी त देखियो, तर भित्री हुनुपर्छ एउटा चाहिँ। अब नेपाल देश जसरी बाँचोस्, हामी नेपाली भएर बाँच्न पाऊँ। अमेरिकनलाई यहाँबाट त्यो एनसिसी के के भनेर घुसायो, अहिले एमपिपी पनि के भन्थ्यो, अमेरिका जस्तो भारत र अमेरिकाले नेपाललाई केही गरेको छैन, यहाँबाट तानेर मात्रै लान्छ। अब भारत मित्र राष्ट्र भन्छ होइन यिनीहरू, तर मित्र राष्ट्रको शत्रुहरू छन् सबै। अब रोटीबेटीको साइनो भन्छ, पानी पनि लान्छ, देश पनि मिच्छ। अब आधा देश 3 खण्डमा 2 खण्ड खाइरहेछ भारत। भारतसँग र अमेरिकासँग चाहिँ सतर्क रहनु। चिन र रुस चाहिँ हुन्। अब उनीहरू खै केही उनीहरूले केही बिगारेको छैन नेपाललाई। बिगार्ने भनेको पश्चिमा अमेरिका होइन, देशै खान खोज्ने, निल्न खोज्ने। अहिले चिनको विरुद्धमा तपाईँको यो अस्ति टिओपी सर्ट लाउने थिएनन् तिनीहरू तिब्बतीहरू, यहाँ तिब्बतीलाई अब कसैलाई दलाई लामाले आशीर्वाद दिँदैन थियो, त्यही धन्यवाद दिँदैन थियो। अब चाहिँ मेरो काम हुन्छ ल भनौँ। अब सुशीला कार्कीलाई, अब सुशीलाको केही बुझ्न सकिएन। अहिले अब उसलाई न राजीनामा गरेर भाग्नु न।
म यो के अरे हाम्रो स्वर्गीय अध्यक्ष आउनुभएको छ, उहाँलाई भेट्न यसो आएको हो। हामी त केपी ओलीले ओलीलाई दिने, हामीलाई धेरै ठाउँ विकास गर्नुभएको छ। झापा 5 नम्बर क्षेत्र सबै सकिसक्नु भएको छ उहाँले गरेर। अब उहाँले ठाउँ दिँदैनन् भनेर अरूलाई अनि अरू मात्रै आएको, उहाँको मिच्नलाई गर्ने बाँकी केही छैन। सूर्यले हाल्ने मत पहिलेदेखि नै, मैले हात हालेदेखि सूर्यदेखि बाहेक कसैसँग छैन। हामी त के भन्छौँ, जेनजीहरू ऊ पनि के भन्छ, ए अब युवालाई हेर्नुपर्छ। त्यो युवा पनि त एक दिन बुढो हुन्छ नि हौ, हुँदैन? त्यो सधैँ युवा भइरहेको छ, तन्देरी भइरहेको छ। के बुढाबुढीलाई लगेर बुढाबुढी भयो भने के फाल्दिनु मिलो? बुढाबुढीलाई झन् माया गर्नुपर्छ, देश बचाउनुहुन्छ, धन मेहनत गर्नुहुन्छ। युवाले संसार थाम्न सक्दैन देश चलाउन।
विगतका सरकारहरूबाट धेरै सबैभन्दा धेरै उपेक्षित भएको क्षेत्र हो होइन। यसलाई अब के गर्न सकिन्छ भन्दाखेरि यहाँ हामीहरूको एउटा वाल्मीकि आश्रम भन्ने छ, अनि हाम्रो यो कमल र केर्खा खोलाको बिचमा हामीहरूको तटबन्धन भएको छैन। हामीहरूको ठुलो समस्याहरू भनेका चाहिँ यी छन् होइन। अब यहाँको रोजगार, शिक्षा, अब यहाँ जग्गाहरूको बारेमा तपाईँले अगाडि नै बोलिराख्नु भएको छ, हामीले सुनेका छौँ होइन। अब यहाँ सुकुम्बासीहरू धेरै छन्, सुकुम्बासी भन्दा पनि धेरै वर्ष अगाडिदेखि हामीले चाहिँ के अरे भोग गरेको तर पूर्जा नलिएको जग्गाहरू छन्। यसकोमा अब तपाईँले के गर्न सक्नुहुन्छ? वाल्मीकि सिंचाई लाल पूर्जा नभएको तर हामीले अगाडिदेखि भोग गर्दै गरेको
लाल पूर्जा भएको पूर्जा नभएको?
50-60 वर्ष अगाडिदेखि।
धेरै धेरै 50-60 वर्ष अगाडिको छन्। र हाम्रो यो वाल्मीकि आश्रम सिमसार क्षेत्र भन्ने छ, यो चाहिँ साह्रै उपेक्षित भयो, किनभने यो चाहिँ रेड बुकमा, राज्यको रेड बुकमा भएर पनि पछाडि निकालेको हो। अब यो विषयमा चाहिँ हजुरको के छ कुरा भनेर नि हामीले बुझ्नु
होइन, यो विषयमा अस्ति कुरा गर्नु भएको छ।
हजुर हजुर
अनि अर्को सर एउटा के छ भने थोरै हाम्रो तपाईँको यहाँ पूर्जा छ, यहाँ 20औँ 40औँ वर्ष भइरहेछ, लगभग 200-250 घरको पूर्जा छ, तर तपाईँको कार्यान्वयन भएको छैन। नक्सा एउटा नम्बर छ, पूर्जामा एउटा नम्बर छ। हामीहरूले पैसा तिर्दा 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 हामी हैरान भयो।
सर अलिकति
कहिले चन्द्रगढी जा भन्छ, कहिले दमक जा भन्छ, कहिले चाहिँ वडामा जा भन्छ। यो सानो केर्खाको भोट भनेको हाम्रो चाहिँ स्थानीयदेखि लिएर केन्द्रसम्मको निर्णायक भोट हो हाम्रो सानो केर्खाको। तपाईँले यति सोच्नु होला, यति काम गर्नु भने सामान्य भनेको तपाईँले आएर यहाँ पछि बुझ्ने कुरा हो। तर विशेष भनेको तटबन्धन एउटा वाल्मीकि ओझेलमा परेछ। यहाँ कस्तो ओझेलमा भने पैसा आउँछ तर कहाँ आउँछ कता आउँछ हामीहरूलाई थाहा छैन। अनि एउटा यो जग्गा सम्बन्धी हामी यहाँ 200-250 घर, लगभग 400 घर छौँ होला, तर 200-250को चाहिँ पूर्जा छ, नक्सा बिग्रेको छ। हामीहरूले गएर तपाईँको चाहिँ काहीँ पैसा निकालौँ भने त्यो पूर्जाले काम दिँदैन। यो गरिदिनु भने पैसा दिँदा त होइन, तपाईँको 4-5 लाख रुपियाँ दिन्छु ढोक्छु भन्दा पनि हुँदैन, हुनेवाला छैन। हामी यो ठुलो पीडित भइरहेछौँ यो सानो केर्खामा। हजुरले अब यहाँ आएर जितेर यहाँका समस्याहरू के के छन् हजुरले त थाहा पाइहाल्नुहुन्छ। शेरलाई लडाउन महाशेर आउनुभएको छ। तपाईँलाई पनि जय घन्टी।
हाम्रो चर्चा विषय त गरिनेकै घन्टी भन्छन्, तर जित्न चाहिँ हाम्रो सूर्यले नै जित्छन्।
किन तपाईँ किन ढुक्क हुनुहुन्छ यसमा चाहिँ?
ढुक्क अब त्यो आँधी बेरी आउँछन् आउनु चाहिँ, तर त्यो आँधीले छिन मात्रै हो, पछि काम लाग्दैन। सूर्यमा विकास काम धेरै गर्नुभएको छ, तीन कार्यकालमा धेरै काम गर्नुभएको छ। काम गर्दा कहीँ त्रुटि हुन्छ, बिस्तारै उसलाई सम्झिनुपर्छ, फेरि पनि आउँदा फेरि पनि गरिन्छ। एकैचोटि कुनै काम हुँदैनन्, काहीँ काहीँ त्रुटि हुन्छ। त्रुटिमा चाहिँ एउटा त्रुटिले गर्दा पार्टीलाई बिगार्नु हुँदैन, गाली गर्नु मिल्दैन। नयाँ काम छैन, नयाँ आउँदा नयाँ सिक्नुपर्छ, हामी सब सिकेको छौँ।
योभन्दा चाहिने अन्य पूर्वाधारहरूदेखि लिएर गएर यो स्थानीय तहको अथवा यस ठाउँको विकासको लागि दाईको अति नै तुलनीय हात रहनेछ भन्ने हामीले आशा गरेका छौँ। त्यस्तै गरेर आज मन्दिरमा छिर्ने बाटो हामीले देखिहाल्यौँ, बालुवामा टेकेर हामी आउँदैछौँ। कम्तीमा त्यो बालुवामा टेक्नु नपर्ने अवस्था पनि बनोस्। सँगै हाम्रो चाहिँ मन्दिरको किनारमा चाहिँ खोलाहरू, साना खोल्साहरू छन्, तिनीहरूले पनि केही असर चाहिँ मन्दिरलाई पार्ने अवस्था देखिएकोले गर्दा त्यसको लागि पनि केही चाहिँ भोलि कार्यक्रमहरू माथि केन्द्रबाट बनेर आओस् भन्ने हामी यहाँ बाढी आउँछ नि, यो तटबन्धनका कुराहरू पनि छन्।
यो खोलामा पनि बाढी आउँछ।
र धेरै लामो समयदेखि रहेको सिंहादेवी मन्दिरको माथि गेटबाट छिर्दाको बाटो धेरै समयदेखि तपाईँको 20 हजार, 30 हजार, 40 लाख पैसा लगानी गर्दा गर्दै पनि यो पैसा जहिले फ्युज भएर गइरहेको छ। अब यो बाटो पनि नबनोस्, यो बाटो पनि राम्रोसँग बनोस् भन्ने चाहिँ म आदरणीय दाई समक्ष आज पेस गर्न चाहन्छु। र भोलि हामीले जे सोचेका छौँ।
म चाहिँ केपी बा आउनुहुँदैछ भनेर यहाँनिर उपस्थित भएको।
मलाई चाहिँ किनभने केपी बाले धेरै काम गर्नुभएको छ, बाटोहरू घाटहरू यता पानीहरू सबै गरिरहनु भएको छ, सुरुङ मार्गहरू सबै बनाउनु भएको छ। अब न्युजमा हेरिरहेको छौँ, राम्रै काम गर्नुभएको छ। राम्रो काम यतिन्जेल हेर्दा चाहिँ राम्रै काम गरिरहनु भएको छ। अरूले जे जे भने पनि मलाई चाहिँ केपी बा नै मनपर्छ।
यो भ्रष्टाचारले गर्दा खत्तम भएको छ। भ्रष्टाचार चाहिँ निर्मूलन भयो भने हामीलाई त्यति हो, अरू बाँकी केही पनि हुँदैन।
हाम्रो नानीहरूको रोजगारीको व्यवस्था होस्, आफ्नै देशमा भ्रष्टाचार नियन्त्रण होस्,
तपाईँको चाहिँ भइहाल्छ नि, व्यक्तिले मात्रै कमाउने काम नहोस्,
शिक्षा निःशुल्क होस्। अब पहिला हामीलाई 41 42 सालमा शिक्षा निःशुल्क भन्थे, स्वास्थ्य निःशुल्क भन्थे, तर आजसम्म हामीले निःशुल्क नि पायौँ होइन। अब बोर्डिङ खोले, सिआरमा बोर्डिङ खोले, हामीले त भारी भारी पैसा हामीले नजानेको हिसाबले अब चाहिँ उनीहरूले असुल उपर गर्न थाले, हामीले नाङ्गो बनाउन थाले। त्यस्तो खालको नहोस्, गरिब दुःखीले पढ्न पाउन्, गरिब दुःखीले अलिकति उपचार गर्न सकुन् होइन, बाँच्ने।
लुसिफरहरू मिलेर मेरो देउता जस्तो केपी बालाई राक्षसको ट्याग दिएर देश निकाले। यदि केपी ओली राक्षस हो भने हामी राक्षसको वर्गहरू हौँ। केपी बालाई हान्नु निक्लेको गोली सबैभन्दा सुरुमा यो छाती चिरेर निक्लिनुपर्छ। We love KP बा।
भएको छ त्यसलाई हो त्यो भ्रम हामीहरू त्यो चाहिँ भ्रम तपाईँले चिरिदिनु भयो भने त्यति नै
काठमाडौँको चाहिँ खोला छेउको सार्वजनिक जग्गा हो क्या।
हजुर।
त्यो काठमाडौँको चाहिँ खोलाको जग्गा।
हजुर।
काठमाडौँको त्यो खोला छेउमा बसेको चाहिँ उहाँहरूको लागि हो क्या।
हजुर।
त्यो बाढी आउँदाखेरि त्यो उहाँहरू बसेको बस्तीभन्दा माथिसम्म आउँछ क्या।
हजुर। हजुर।
अनि हरेकचोटि बर्खा लाग्दा असारमा चाहिँ उहाँहरूलाई निकालेर अर्को ठाउँ लानुपर्छ नि त। काठमाडौँमा गर्न खोजेको चाहिँ उहाँहरू जोखिममा बस्नु भएकोलाई सेफ ठाउँमा राख्नु पर्यो भनेको, तर त्यसको गलत नेरेटिभ चाहिँ डोजर जस्तो देखियो। खास चाहिँ मान्छेको ज्यान जोगाउनलाई हो खोला छेउबाट हटाउनु खोजेको। खोला छेउभन्दा बाहेक बिचको त लगत भूमि आयोगबाट लगत सङ्कलन गरेर नेपाल सरकारले दिने हो कि जग्गा नेपाल सरकारले दिनुपर्छ। त्यो स्थानीय सरकारको सिफारिसमा नेपाल सरकारले दिने हो कि। जस्तो यहाँको त रियल हो नि त, यहाँको त 40-50 वर्ष अगाडिदेखिको रियल भयो।
जन्मेको हामी यहाँ यो
48 सालदेखि 23वटा आयोग बन्यो, तर तपाईँहरू अझै पनि
अहिलेसम्म लगत सङ्कलन
के उठाउँदै लान्छन्, कर तिराउँछन् होइन। हिजो अस्ति भर्खर तपाईँको यो सरकार ढल्नुभन्दा अगाडि पनि हामीहरूले तपाईँको भूमि आयोगबाट आयोरी फर्म सम भरेर सबै गरेर पैसा सैसा कर सबै तिरेको छ हामीले तिर्नुको लागि।
मैले त्यो भनेको थिएँ त, यो चाहिँ भूमि आयोगमा चाहिँ प्रायः पार्टीको मान्छे टिका लगाएर
सुनेको मैले हेरेको थिएँ तपाईँको
आफ्नै पार्टीसँग नजिक भएकोले चाहिँ लाल पूर्जा भए पनि अर्को लाल पूर्जा पाउने भयो।
हजुर।
अनि जिन्दगीमा लाल पूर्जा नभएकोले कहिले पनि नपाउने भयो क्या। त्यो सिस्टम चाहिँ सुधार्नु पर्यो भन्ने कुरा हो क्या।
हजुर।
यो त खास
सुकुम्बासीलाई विस्थापन गर्ने होइन, व्यवस्थापन गर्ने हो। व्यवस्थापन गर्न
होइन, हामीहरू जतिबेले त हामी बुझ्छौँ होइन, तर सिधा सादा जनता हुनुहुन्छ, गरिब दुखीहरूलाई चाहिँ के छ भन्दाखेरि यो एउटा भएको झुप्रो पनि उठाइदिन्छ भनेर सबैलाई भ्रम छ। तर हामीहरूले त सकेसम्म हामीहरूले त सम्झाइरहेको छ, सम्झाउनुको लागि त होइन।
त्यही भएर हामी आएको छौँ। हामी कसलाई कसलाई के छ भ्रमहरू चिर्दै जानुपर्छ।
त्यो त त्यही
हामी यसमा पनि पुगिसकेको छौँ कि सर बरु उठाए पनि उठाउँछौँ, तर यसपालि चाहिँ
होइन, यसपालि नयाँ सबै
कमल 5 भनेको लगभग क्षेत्र नम्बर 5 भनेको पहिलादेखि नै एमालेको गढ हो। अब यसमा के छ, अब हाम्रो घन्टीले या स्वतन्त्रले या बालेनजीको आफ्नो व्यक्तिगत के छ, हाम्रो तपाईँको एजेन्डाहरू के के छन् त्यो पनि हामीले अलिकति बुझ्न पाए राम्रो हुन्थ्यो। तपाईँको लगभग यहाँ एमालेको गढ हामीले चिर्दैछौँ, किनभने युवालाई हामीले देश सुम्पिनु पर्नेछ। त्यही भएर हामी युवाहरू लागिरहेका छौँ। अब हामीले अस्ति पनि दाइसँग कुरा भयो मेरो, बालेनजी कहिले आउने, अब चुनाव आइसक्यो, लगभग आइसक्यो नि त, उहाँका एजेन्डाहरू के छन्? या त बालेनजीको एजेन्डा मात्रै होइन, स्वतन्त्र पार्टीको एजेन्डा के छ त? भोलि त देशलाई 2/3 बहुमत दिएर बालेनजीलाई प्रधानमन्त्री बनाउने स्वतन्त्र पार्टीको धारणा हाम्रो पनि धारणा हो। हिजो जेएनजी आन्दोलन हुँदाखेरि यत्र बच्चाहरू मरे, के को लागि भन्दा परिवर्तनको लागि, तर परिवर्तन भएन, देशले परिवर्तन पाएन। अब बालेनजीको योजना चाहिँ के छ त, या स्वतन्त्र पार्टीको एजेन्डा के छ त, हामीले पनि बुझौँ न। तपाईँ हामीले त बुझौँला एउटा कुरो, व्यक्तिगत भेटेर बुझ्ने भन्दा पनि सबैले बुझ्ने हिसाबले चाहिँ एजेन्डा के छ भन्ने कुरा चाहिँ बुझौँ न भन्ने
त्यो हाम्रो एजेन्डा मेनिफेस्टो तयार पार्दैछु, हरेकको छुट्टा छुट्टै हुन्छ नि त। जस्तै तपाईँले बुझ्न खोजेको स्वास्थ्यको होला, शिक्षाको होला, पूर्वाधारको होला, सबैलाई सबै चिजको हुँदैन नि त। व्यापार गर्नेलाई व्यापारको होला, किसानलाई खेतको होला, हामीलाई कृषिमा के हुन्छ, जो जो मान्छेलाई जे जे सम्बन्धी एजेन्डा बुझ्न मन छ त्यो तयार पार्दैछौँ। त्यसको छुट्टा छुट्टै सबै बुझाउनलाई अब फागुनको पहिलो सातामा चाहिँ हामी सार्वजनिक गरेर यो क्षेत्रको छुट्टै एजेन्डा हुन्छ, प्रधानमन्त्रीको छुट्टै हुन्छ, पार्टीको छुट्टै हुन्छ, सबै ठाउँको छुट्टा छुट्टै हुन्छ।
यो त हो कि। अब अर्को कुरा के हो भने हामीले अब तपाईँ एक कार्यकाल झन्डै झन्डै मेयर भएर बस्नुभयो काठमाडौँमा, हामीले नेपाललाई स्वास्थ्य र शिक्षा केही मात्रामा कम गर्न सकिँदैन, पुरै निशुल्क त होइन। त्यो भयो भने एउटा कुरो के हुन्छ भने युवाहरू विदेश पलायन हुनु पर्दैन। म पनि 20 वर्ष खाडीमा बसेर आएको हो, हेर्नु अहिले हातमा जिरो हो, बसुन्जेल पैसा हुन्छ, यहाँ आएपछि एउटा व्यवसाय गर्नलाई पनि गाह्रो छ। नेपालको स्थिति त्यो छ। त्यो भएकोले गर्दा जति सक्दो स्वास्थ्य र शिक्षामा तपाईँले पहुँच दिलाउन सक्नुभयो भने हामीले साँच्चै भन्नु विदेश जानु पर्दैन। म 20 वर्ष भयो विदेश बसेर आएको।
काठमाडौँमा के गरेका छौँ भन्दाखेरि तपाईँको पैसा नहुने विपन्नले चाहिँ प्राइभेट स्कुलमा पनि 10% सिट, कक्षा कोठामा 100वटा सिट छ भने 10वटा सिट चाहिँ विपन्नले पाउँछ, थाहा पाउनु भएको छ होला नि। त्यो फेरि देशभरिकाले पाउने हो कि वर्षको 20-30 हजारले पाउँछ र अहिलेसम्म 60-70 हजारले पाउनुभयो। त्यसको पैसामा हिसाब गर्ने हो भने त्यो 50-60 अर्ब रुपियाँ बराबरको हो क्या। त्यो भनेको सुरुमा त विपन्नलाई दिन सक्नु पऱ्यो नि त। 100% फ्री त हाम्रो संविधानमा लेख्नु त लेख्यो, बजेट छैन। 19 खर्ब बजेटले 100% पैसा हुनेलाई पनि फ्री भन्ने चाहिँ हुँदैन। तर हुनु चाहिँ के पर्यो भन्दाखेरि खल्तीमा पैसा नहुनेले पनि शिक्षा र स्वास्थ्य चाहिँ पाउनु पर्यो, पैसा अलिकति धेरै हुनेले व्यापार गर्नु पाउनु पर्यो क्या, जोसँग जे छ त्यही गर्नु पाउनु पर्यो नि त। तर शिक्षा र स्वास्थ्य चाहिँ सबैले पाउनु पर्यो भन्ने कुरा चाहिँ हो। त्यो बिस्तारै बिस्तारै जाने हो।
अब यो बजेट छैन भन्ने कुरामा हामीले प्रदेश संरचना खारेज गऱ्यौँ भने बजेट त हामीसँग इनफ हुन्छ नि।
होइन, बजेटमा त्यो प्रदेश संरचना
धेरै धेरै खर्च छ नि प्रदेशमा त।
छैन, त्यो न्यून खर्च, त्यो तलबमा जाने न्यून खर्च हो क्या त्यो।
भत्ता सत्ता अब सुकिया सकिया गर्दा धेरै खर्च छ नि बालेनजी।
त्यो होइन, मन्त्रीले सांसदले खाएको क्या, तिनीहरूले
हामी यहाँबाट हिँड्न लाग्यो
भ्रष्टाचार
बाहिर गरेर देश डुब्या हो।
भ्रष्टाचार गरेको
ल, अहिले हामी निस्किन्छौँ।
5 मिनट लाग्यो।
बोक्सी लाग्यो भने लाग्दै लाग्दैन। यस्ता अन्धविश्वासमा हामी बाँचेका छौँ। यस्तो अन्धविश्वासमा बाँच्न हुँदैन आजको समयमा। हामीले अब छोराछोरी अनिवार्य रूपमा पढाउनुपर्छ, छोरी पढाउनुपर्छ, त्यतापट्टि लाग्नुपर्छ। छोरीहरूलाई स्कुल पढाउनुपर्छ, स्कुलबाट छोरी निकाल्नु हुँदैन, छोरा निकाल्नु हुँदैन, उच्च शिक्षा लिन दिनुपर्छ। 20 वर्ष हामीले दुःख गर्यौँ भने, छोराछोरी पढायौँ भने 20 वर्षपछि डाक्टर, इन्जिनियर, वकिल, म्यानेजर भएर छोराछोरीले गरिबी हटाइहाल्छ, गरिबी हटिहाल्छ 15-20 वर्षमा। खालि छोराछोरी पढाउन सक्नुपर्छ, छोराछोरी पढाउँ। छोराछोरी पढाउने कुरामा अनुकूलता मिलाउने, विद्यालय बनाउने, कापी कलम दिने, खाजाको व्यवस्था गर्ने, निशुल्क पाठ्यपुस्तक दिने, बालबालिकालाई हामीले ती सुविधाहरू दिइराखेका छौँ भने पढाउनेतिर लागौँ। अब कुनै पनि जातिका बालबालिकाहरू, कुनै पनि ठाउँका बालबालिकाहरू अनपढ हुनु हुँदैन, अशिक्षित हुनु हुँदैन। उनीहरूलाई शिक्षा अनिवार्य रूपमा दिउँ। देश विकासको पहिलो आधारै शिक्षा हो। उनीहरूलाई सफा सुग्घर कसरी रहने सिकाउँ र उनीहरूलाई मेहनत कसरी गर्ने ती कुराहरू सिकाउँ। सामान्य कुराहरू हुन्, तर हरेकले सामान्य कुराहरू गर्दै गएर देश विकासको बलियो जग हामी बनाउँछौँ। अहिले त हल्ला चलाएर केपी ओलीले 76 जना बालबालिका मार्यो, बच्चाको हत्या गर्यो भन्ने एउटा स्याल हुइया मचाएका छन्। यो सबै गर्ने गराउनेहरू माथि लुट्न पठाइदिने, माथिल्लो तलामा तलबाट आगो लगाइदिने, मान्छे निस्किन नपाएर 54 जना मान्छेहरू त्यसरी मरेका छन्। आगलागी गरेका ठाउँबाट, लुट्न गएका ठाउँबाट मरेका छन् त्यसरी। कतिपय जेल फोडेर भाग्दाखेरि मरेका छन्। मैले प्रधानमन्त्री त छोडेपछि त्यसपछि मरेका छन् ठुलो सङ्ख्यामा। मैले प्रधानमन्त्री छोडेपछि 54 जना मरेका छन् प्रधानमन्त्री छोडेपछि। देशमा आगजनी गर्ने वातावरण बनाउनका लागि लगेर तोडफोड गर्ने, संसद भवन जलाउने, सिंहदरबार जलाउने कोसिस गरेर प्रहरीमाथि आक्रमण गर्ने गराउने काम गरेर विद्यार्थीलाई छेकेर अगाडि लगाएर गोली चलाउने वातावरण बनाएर यसरी परिस्थिति बिगार्ने काम तिनै अपराधीहरूले गरे। म यसमा धेरै केही भन्न चाहन्न। हामी सबैलाई थाहा होला, कमसेकम प्रधानमन्त्री बन्दुक बोकेर हिँड्दैन। प्रधानमन्त्रीले गोली चलाउने आदेश दिने नदिने केही पनि गर्दैन। उनीहरूसँग आफै आदेश हुन्छ, अप्ठ्यारो पर्यो भने गोली चलाउने भन्ने। कमसेकम तपाईँहरूलाई त विश्वास होला, मैले बच्चा बच्ची मार्ने आदेश दिने होइन। म बच्चा बच्चीलाई अत्यन्त माया गर्छु, युवाहरूलाई माया गर्छु। तर उल्टो यहाँ त जसले सबभन्दा बढी बच्चा बच्चीलाई जिन्दगीभरि माया गरेको छ, जसले जिन्दगीभरि युवाहरूलाई माया गरेको छ, युवाहरूको उत्थान कसरी गर्ने भन्ने अभियान चलाएको छ, उही मान्छेलाई बच्चा बच्ची मारेको आरोप यो अपराधीहरूको काम हो। यस्ता कुराहरूको पछाडि नलाग्न म दाजुभाइ दिदीबहिनीहरूलाई भन्छु। नबुझिकन कुनै कुराका पछाडि नकुद्न म आग्रह गर्न चाहन्छु। गलत सङ्गतमा पर्दै नपर्नुहोस्, जाँदै नजानुहोस्। गलत सङ्गतले गलत नै ठाउँमा पुर्याउँछ। गजाडीको सङ्गत गर्नुभयो भने गाँजा खान सिकाउँछ। बच्चा बच्चीहरू, युवा युवतीहरू गजाडी हुन्छ। त्यसकारण गजाडी बनाउने होइन। सङ्गत लागु पदार्थ खानेको सङ्गत गरे भने लागु पदार्थमा डुब्छन्। लागु पदार्थ खाने त्यस्तो नगरौँ। त्यसरी बच्चाहरूलाई गलत सङ्गतमा जान नदिउँ। त्यो म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। आफू पनि गलत सङ्गतमा नपरौँ, बच्चा बच्चीलाई पनि गलत सङ्गतबाट बचाउँ। मान्छे राम्रो हुने असल सङ्गतले, खराब हुने गलत सङ्गतले। आफै खराब मान्छे हुँदैन, सङ्गतले खराब हुन्छ।
केपी ओली असल छे, पहिल कार्यको है हमार बाउ बाजे पहिले से हमा दुवाल छी भोट। हमार बाप हो अल्लाह बाफिर लखा बाप को हीरो हमार देश चमत्कार जब से हमार असल छी इतना तभी से हमार चमत्कार करबार हमार केपी ओली को है। बिरुवा बित्तो जतला छिली सभा को दिबार हमार केपी ओली को है। नाम लागे छे दूसरा दूसरा लार की को छे पार्टी, तर हमार गौरीगंज खान पहिले किनो छिलकु।